ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोसम्म हामीले क्यालकुलस सिरिज चलाइरहेका थियौँ र क्यालकुलस सिरिजमा हामीले धेरै अगाडि बढिसकेको थियौँ। हामीले first principle of derivative use गरेर हैन कुनै पनि एउटा फङ्सनको डेरिभेटिभ निकाल्न सक्छौँ भनेर बुझेको थियौँ। र लास्ट भिडियोसम्म मैले चाहिँ लोगारिथमिक, ट्रिग्नोमेट्रिक र अल्जेब्रिक तिनटै टाइपको प्रब्लमको फर्स्ट प्रिन्सिपल युज गरेर डेरिभेटिभ निकाल्ने तरिका सिकाएको थिएँ। यसरी गर्न सक्छौँ भनेर तपाईँलाई सिकाएको थिएँ। अब यसो आशा गर्छु प्र्याक्टिस पनि गर्नुभयो होला। धेरै दिनपछि भिडियो हाल्दैछु म हैन। सो तपाईँलाई त्यही प्र्याक्टिस गर्नु टाइम दिएको थिएँ र अब चाहिँ हामी अब सर्ट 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 जान्छौँ ल। सो अब हामीले लास्ट भिडियोसम्म त यो त बुझ्यौँ कि हामीले कुनै पनि एउटा फङ्सनको y equal to fx अथवा जेसुकै होस्, z equal to fu होस्, जेसुकै एउटा y equal to ft नै भए पनि कुनै पनि एउटा फङ्सनको चाहिँ डेरिभेटिभ निकाल्न सक्छौँ बाई युजिङ फर्स्ट प्रिन्सिपल भनेर बुझाएको थियौँ। हामीले यो कुरा बुझेको थियौँ लास्ट भिडियोसम्म हैन। तर अब आजको भिडियोबाट चाहिँ हामी एउटा नयाँ कुरा सिक्न गइरहेको छौँ त्यही डेरिभेटिभबाट। के भन्दा हामी फर्स्ट प्रिन्सिपल युज नगरिकन पनि कुनै फङ्सनको डेरिभेटिभ निकाल्न सक्छौँ हैन। डेरिभेटिभ भनेको अर्थ त तपाईँले अब अहिलेसम्म त बुझिसक्नुभयो होला। कुनै पनि एउटा फङ्सनको स्लोप भनेको नै डेरिभेटिभ हो। Okay, slope of a curve है। अब एउटा सर्टेन पोइन्टमा त्यसको स्लोप निकाल्नु छ भने slope of a curve at a point भन्न पनि मिल्छ हैन। सो डेरिभेटिभ त्यही नै हो भनेर अहिलेसम्म तपाईँले बुझिसक्नुभयो होला हैन। र अब म तपाईँलाई भन्छु कि बिना फर्स्ट प्रिन्सिपल युज गरी हामी डेरिभेटिभ कसरी निकाल्न सक्छौँ कुनै फङ्सनको हैन। अब यसको दुईटा कारण छ। तपाईँले क्वेसन गरिरहनु भयो होला, आखिर म बिना फर्स्ट प्रिन्सिपल युज गरी चाहिँ किन डेरिभेटिभ निकाल्नु, जबकि मसँग फर्स्ट प्रिन्सिपल युज गर्ने चोइस छ त, म फर्स्ट प्रिन्सिपलै युज गर्छु त हैन। अगर तपाईँ यो सोचिरहनु भएको भने यसको दुईटा कारण छ, बिना फर्स्ट प्रिन्सिपलको डेरिभेटिभ निकाल्ने दुईटा कारण छ। पहिलो कारण चाहिँ के भन्दा यो 12 क्लाससम्म चाहिन्छ कि 12 क्लासको पुरै डेरिभेटिभ नि फर्स्ट प्रिन्सिपलबाट गर्नै हुन्न तपाईँले हैन। अहिले 2081 82सम्म चाहिँ के अब पछि पछि यो भिडियो धेरै 3-4 वर्षपछि कसैले हेरिरहेको छ भने त्यो बेलासम्म चाहिँ अब गर्नु मिल्ने हुनसक्छ। तर अहिलेसम्म टिल डेट चाहिँ तपाईँले सेकेन्ड के अरे 12 क्लासको लेभलमा चाहिँ फर्स्ट प्रिन्सिपल युज गरेर डेरिभेटिभ निकाल्नु हुँदैन। त्यही भएर एक्जामको पर्सपेक्टिभबाट अनि 11 क्लासमै पनि तपाईँले अब जुन कुरा पढ्नुहुन्छ त्यो नगरिकन तपाईँले डेरिभेटिभको एप्लिकेसन र डेरिभेटिभको अरू टपिकहरू बुझ्नु हुँदैन क्या हैन, 11 क्लासकै पनि। अनि त त्यो एक्जाममा गर्न सक्नुहुन्छ। त्यही भएर एक्जामको पर्सपेक्टिभ पहिलो कारण तपाईँले बिना फर्स्ट प्रिन्सिपल युज गरेर डेरिभेटिभ किन निकाल्ने भनेर सोध्दै हुनुहुन्छ भने पहिलो कारण एक्जाम। दोस्रो कारण के भन्दा कम्प्लिकेसन। तपाईँले y equal to x square कर्भको derivative निकाल्न सक्नुभयो, तपाईँले y equal to sin x कर्भको पनि डेरिभेटिभ निकाल्न सक्नुभयो, तपाईँले y equal to log x कर्भको पनि डेरिभेटिभ निकाल्न सक्नुभयो बाई युजिङ फर्स्ट प्रिन्सिपल। तर सपोज यस्तो खालको छ अरे ल, यसको डेरिभेटिभ निकाल्ने ट्राई गर्नु ल, log e को power sin x sin cos cos inverse a cos, ल अझै एउटा दिएँ है, तपाईँले अलिकति बुझ्नुहुन्न होला, ल दिनु न सिम्पलै दिउँ, cos inverse के दिउँ, cos inverse केही छुट्टै खायो, ल यही दिउँ न cos inverse x। ल ल यसको डेरिभेटिभ निकाल्ने ट्राई गर्नु त ल, अझै यहाँ थपिदिन्छु ल, cos inverse root under 1 plus x square। ल अब यसको डेरिभेटिभ निकालेर हेर्नु त फर्स्ट प्रिन्सिपल युज गरेर कम्प्लिकेटेड हुन्छ क्या, असाध्यै निक्लिँदैन भने होइन है, फेरि निक्लिनु त निक्लिन्छ, कुनै पनि कुराको डेरिभेटिभ त फर्स्ट प्रिन्सिपलबाट निक्लि नै हाल्छ नि होइन, निक्लिने असाध्यै कम्प्लिकेटेड भयो नि होइन। हो अब यही कम्प्लिकेसनहरू हटाउन हामी फर्स्ट प्रिन्सिपल युज नगरौँ न त, किन त्यो युज गरेर कम्प्लिकेटेड मात्रै हुन्छ भनेर हामीले दिमाग लाउँछौँ र त्यो युज नगरेर अर्को तरिका युज गर्छौँ। अब के तरिका युज गर्छौँ र किन त्यो तरिका युज गर्छौँ, कसरी त्यो तरिका आयो, के हो त्यो तरिका, त्यही कुरा बुझ्नु ल हेर्नु। सो यहाँ सुन्नु ल अब। सो अब सुन्नु, अगर यो भिडियो तपाईँले डाइरेक्टली टक्रक्क क्लिक गरेर हेर्नु भएको छ, मेरो अगाडि अगाडिको डेरिभेटिभको भिडियो हेर्नु भएको छैन भने अब म जे कुरा भन्न गइरहेको छु त्यो कुरा बुझ्नु हुँदैन तपाईँले। ल सिधै कुरा है, अगर तपाईँले सुरुदेखि हेर्नु भएको वाह भेरी गुड, अब तपाईँले सबै कुरा बुझ्नुहुन्छ, कन्सेप्ट चाहिँ बुझ्नु हुँदैन भन्दैछु है। अब म तपाईँलाई कन्सेप्ट बुझाउनु गइरहेको छु केही कुराको, त्यो कन्सेप्ट अगर तपाईँले अगाडिको भिडियो मेरो हेर्नु भएको छैन भने बुझ्नुहुन्न, किनभने त्यो भिडियोसँग लिङ्क गरेर म केही कुराहरू भन्छु कि। ल let's go. So हामीले सुरु सुरुमा जब मैले तपाईँलाई डेरिभेटिभ भर्खर भर्खर इन्ट्रोड्युस गराएको थिएँ नि सुरु सुरुको भिडियोमा, त्यो भिडियोमा मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, जस्तो y equal to x square भन्ने कर्भ छ अरे सपोज होइन, एकछिनै ब्याकग्राउन्डमा नोइज आयो, सरी सरी यो आइरहेछ क्या बाटोभरि, ए आउनुहोस् आउनुहोस् भने के के भन्छ है जान्दिनँ। ल सो त्यो होस् y equal to x square कर्भको मानौँ डेरिभेटिभ निकाल्नु थियो। ए मैले भन्दै थिएँ यो भिडियो म लास्ट भिडियोसँग कनेक्ट गर्छु भनेको थिएँ।
हैन? जस्तो y equal to x square भन्ने कर्भ छ अरे, अब यसको फर्स्ट प्रिन्सिपल युज गरेर त डेरिभेटिभ निकाल्न सक्ने भयो। तर सुरु सुरुमा मैले तपाईँलाई याद छ कुन तरिकाले डेरिभेटिभ निकाल्न सक्छौँ भनेर सिकाएको थिएँ। जस्तो एउटा कुनै नै कर्भ छ, example y equal to x स्क्वायरकै imagine गर्नु न ल। यसको कुनै एउटा पोइन्टमा डेरिभेटिभ निकाल्नुको अर्थ एउटा कुनै पोइन्ट लिनु न यो ल, सपोज यो थियो ल 5, 25 भन्ने पोइन्ट एक्जाम्पल ल, यो सपोज 5, 25 भन्ने पोइन्ट थियो अरे। अब यो पोइन्टमा डेरिभेटिभ निकाल्नु ल, म एक्स पोइन्ट मात्रै लिएँ ल, यो पोइन्ट कुन थियो अरे भन्दा यो 5 थियो, अनि यसरी ल यतापट्टि 25 थियो ल। हेर्नु ल, यो 5, 25 भन्ने पोइन्ट छ सपोज। अब यो पोइन्टमा डेरिभेटिभ निकाल्नलाई हामीले मलाई याद छ कि छैन, मैले सुरुमा त सिकाएको तरिका के थियो याद छ? हामी सबैभन्दा सुरुमा चाहिँ x1 भन्ने एउटा पोइन्ट लिन्थ्यौँ 5, यो पोइन्टमा डेरिभेटिभ निकाल्नु छ भने म यसको सबैभन्दा नियरेस्ट अर्को एउटा पोइन्ट लिन्थेँ x2 मान्थेँ त्यसलाई 5.00001 एउटा नियरेस्ट पोइन्ट लिन्थेँ हैन। अब यो कर्भ चाहिँ के, मैले तपाईँलाई यो कुरा यसरी सिकाएको थिएँ, यो जुन प्याराबोला छ नि यो चाहिँ हरेक पोइन्टमा कर्भ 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 हुँदै गएको छ हैन। यहाँ अलिक बढी होला, यहाँ अलिक कम होला, यहाँ अलिक बढी होला, बढी बढी हुँदै हुँदै गइरहेको छ हैन। भनेपछि यो पोइन्टबाट म यो पोइन्टलाई म्याक्सिमम जुम गरेको थिएँ, रिभिजन गराइरहेको छु है। यसलाई म्याक्सिमम जुम गरेँ भने यो 5 भन्ने पोइन्ट यहाँ हुन्छ अनि 5.001 भन्ने पोइन्ट यहाँ होला। बुझ्नुभयो मैले भने? अझै जुम गरेँ, अझै मैले नजिकको पोइन्ट लिएँ भने अगर मैले यो लिएँ 5.00001, अझै यो पोइन्टलाई जुम गरेँ भने अब यो म्याक्सिमम पोइन्टसम्म जुम हुँदाखेरि यो 5 हुन्छ र 5.001 यतातिर होला, 000001 हो। जति नियरेस्ट पोइन्ट लिन्छु 5 को त्यति नै यो लाइन स्ट्रेट देखिन खोज्छ हो। अब यो स्ट्रेट लाइनको स्लोप जति हुन्छ अझै पनि एप्रोक्सिमेटली यो पोइन्टमा त्यो कर्भको स्लोप त्यति नै हुन्छ भनेर मैले अज्युम गरेको थिएँ। यो बुझ्नु भएन भने सुरु सुरुको भिडियो हेर्नु है, मैले यसरी तपाईँलाई कसरी डेरिभेटिभ निकाल्न सक्छौँ भनेर बुझाएको थिएँ, एप्रोक्सिमेसन। अब यसबाट हामीले के गर्थ्यौँ, y1 र y2 निकाल्थ्यौँ, 5 5 25, y1 25, y2 के आउँछ खै क्यालकुलेटरमा हालौँ है, वेट वेट, 5.00001 को होल स्क्वायर 25.0001। ल हेर्नु है, 25.0001 यस्तो आयो। अब हामी के गर्छौँ, स्लोप अफ this curve जसलाई डिवाई बाई डिएक्स मानौँ, यो approximately equal to y2 minus y1 by x2 minus x1 भन्थ्यौँ। किन एप्रोक्सिमेट भने म तपाईँलाई रिभिजन गराइदिन्छु, किनकि जतिसुकै तपाईँ नियरेस्ट पोइन्ट लिनु न 5 को, त्यो जतिसुकै स्ट्रेट देखिन खोजे पनि 0.000001% भए पनि यो कर्भ हुन्छ क्या, कर्भ भइसकेको हुन्छ क्या यहाँबाट यहाँसम्म जाने बेला, जतिसुकै नियरेस्ट पोइन्ट लिनु क्या। त्यही भएर त जब हामी यो दुइटाको बिचको डिस्टेन्स भनेको नियरेस्ट पोइन्ट यस्तो लिन्छौँ कि यति धेरै नजिकको लिन्छौँ कि त्यो एप्रोक्सिमेटली त्यो दुइटाको बिचको डिस्टेन्स, दुइटा पोइन्टको बिचको डिस्टेन्स चाहिँ जिरो हुन्छ क्या। हो, यो सबै कुरा मैले बुझाएको थिएँ किन यहाँनिर लिमिट लाइन्छ। अब यहाँ लिमिट लगायो भने चाहिँ ठ्याक्कै एप्रोक्सिमेट यदि y2 minus y1 by x minus x1 लाउँदा एप्रोक्सिमेट आइरह भने लिमिट लगायो भने ठ्याक्कै इक्वल आउँछ भनेर मैले तपाईँलाई यो कुरा बुझाएको थिएँ। अब म यहाँ एक्सप्लेन गरेर बस्दिनँ। सो मैले फर्स्टमा सिकाएको तरिका यो थियो, यसरी हामी स्लोप निकाल्न सक्छौँ भनेर बुझाएको थिएँ है। ल, अनि यसबाट हामी एउटा कन्क्लुजनमा पुगेको थियौँ, याद छ गाइज? तपाईँलाई म अब यो कुरा रिभिजन गराउँदिनँ है धेरै। Way at x equal to 1 dy by dx के आएको थियो ल भन्नु त? मैले लास्ट भिडियोबाट धेरै अगाडिको सुरु सुरुको भिडियोमा हामीले त्यो तरिका युज गरेर डिवाई बाई डिएक्स कति निकालेको थियौँ थाहा छ? 2 निकालेको थियौँ। एट x equal to 2 भन्ने पोइन्टमा चाहिँ स्लोप कति आयो थाहा छ? यो कर्भको स्लोप कति आएको थियो थाहा छ? यो आएको थियो 4। एट x equal to 3 कति आएको थियो थाहा छ? डिवाई बाई डिएक्स यो आएको थियो 6। अब हामीले एउटा अजम्सन गऱ्यौँ त्यसपछि। अब हामीले त्यसपछि के गर्यौँ भन्दा x equal to 4 को लागि फेरि त्यही प्रोसेस रिपिट गर्नु परेन। हामीले यो अगाडिको नम्बरहरू हेरेर यसमा अर्को स्लोप के आउँछ भन्ने कुरा यसो प्रिडिक्ट गरेर 8 निकालेको थियौँ र यही एन्सर भएको थियो होइन, यसरी गरेको थियौँ। हो, अब हेर्ने है, अगर 1मा स्लोप 2 छ, 2मा स्लोप 4 छ, 3मा स्लोप 6 छ, 4मा 8 हुन्छ, 5मा 10 हुन्छ होला हो। अब मैले केही गरी यो सबै नम्बर्समा केही प्याटर्न देखेँ होइन, यहाँ सबैबाट केही प्याटर्न छ, हरेक नम्बर 2 2ले बढिरहेको छ। अगर मैले त्यो प्याटर्नलाई इक्वेसनमा रिप्रेजेन्ट गर्न सकेँ, है। भने मैले सिम्पली त्यो इक्वेसनलाई युज गरेर कुनै पनि पोइन्टमा यो कर्भको स्लोप निकाल्न सक्छु नि त। मैले भर्खर 10 सेकेन्डमा के भने रिवाइन्ड गरेर सुन्नु है, मैले फेरि भन्छु। तर मैले अगर यो स्लोपहरूमा कुनै प्याटर्न देखेर त्यो प्याटर्नलाई इक्वेसनमा रिप्रेजेन्ट गर्न सकेँ होइन, why equal to suppose यो यसमा केही प्याटर्न छ जेड इक्वल टु एफएक्स भन्ने केही प्याटर्न देख्यो, यसलाई यो प्याटर्नलाई मैले एक इक्वेसनमा रिप्रेजेन्ट गरेँ भने यो इक्वेसनलाई युज गरेर मैले at x equal to 100 भन्ने पोइन्टमा पनि यो कर्भको स्लोप निकाल्न सक्छु नि त। हो, अब हामीले चाहिँ यसो दिमाग लायौँ है र के पत्ता लगायौँ भन्दा यसमा प्याटर्न जुन देखियो नि त्यो प्याटर्न के भन्दा टु एक्स स्लोप जुन छ डिवाई बाई डिएक्स यो चाहिँ टु एक्स भन्ने एउटा प्याटर्नमा गइरहेको छ। जस्तो जब एक्सको भ्यालु 1 हुन्छ, जब हामीलाई 1 भन्ने पोइन्टमा स्लोप पत्ता लगाउनु पर्ने हुन्छ तब एक्समा 1 हाल्छौँ, 2 into 1 2, x equal to 1मा 2 slope मिल्यो। जब एक्स 2 हुन्छ तब 2 2 जा 4 मिल्यो, एक्स 3 हुन्छ 3 2 जा 6 मिल्यो, 4 हुन्छ 4 2 जा 8 मिल्यो। यसरी एउटा जेनरल इक्वेसन बन्यो जसमा भ्यालु हालेर हामीले यो कसरी बन्यो इक्वेसन, यो प्याटर्न स्टडी गरेर है यसमा एउटा इक्वेसन बन्यो अनि यो इक्वेसनमा भ्यालु हालेर कुनै पनि पोइन्टमा स्लोप निकाल्न सक्यो। अब हामी यो इक्वेसन युज गरेर एट एक्स इक्वल टु 100 पनि स्लोप कति हुन्छ निकाल्न सक्ने भयौँ क्या, 200 हुन्छ भनेर इजिली भन्यो नि त। हो, अब के भयो भन्दा त्यसपछि त हामीले अब यो त अब मैले यो कुरा तपाईँलाई भनिसकेको छु। त्यसपछि हामीले अब हरेक इक्वेसनको लागि जस्तो y equal to x cube कर्भको लागि पनि अब हामीले यस्तो प्याटर्न हेरेर बसेर त भएन होइन, यसरी प्याटर्न हेरेर बस्न थाल्यो भने त हरेक कर्भको लागि त डिफ्रेन्ट प्याटर्न्स हुन्छ, त्यो सबै स्टडी गर्न थाल्यो भने त टाइम लाग्छ भनेर नै हामीले फर्स्ट प्रिन्सिपल डेभलप गरेको थियौँ नि त। त्यो फर्स्ट प्रिन्सिपलले सजिलो बनाइदियो नि त प्याटर्न हेर्नलाई होइन, प्याटर्न डाइरेक्ट क्रिएट हो। अब त्यसै गरी अब हेर्नु म एउटा कुरा भन्छु, जस्तो हो y equal to x square कर्भको लागि जेनरल स्लोप निकाल्ने फर्मुला यो रहेछ। त्यसै गरी हामीले पहिलाको भिडियोहरूमा यो पनि बुझेको थियौँ कि y equal to x cube कर्भको लागि जुन जेनरल स्लोप निकाल्ने फर्मुला हुन्छ नि त्यो dy by dx equal to चाहिँ के हुन्छ अरे थ्री एक्स स्क्वायर हुन्छ भनेर निक्लेको थियो है। त्यसपछि मैले यो पनि बुझाएको थिएँ y equal to एक्सको पावर 4 को पनि देखाएको थिएँ, फोर एक्सको पावर 3 हुन्छ अरे डिवाई बाई डिएक्स। ल हेर्नु, त्यसपछि हामीले के गर्यौँ भन्दा यो तिनवटा एन्सर्सलाई कम्पेयर गरेको थियौँ, ठिक छ। यो तिनवटा एन्सर्सलाई कम्पेयर गऱ्यौँ अनि यो तिनवटामा केही प्याटर्न हेर्न खोज्यौँ। किन हेर्न खोज्यो प्याटर्न भन्दा है, अगर हामीलाई एक्स स्क्वायर कर्भको लागि स्लोप पत्ता लगाउनु पर्ने छ फर्मुला भने यसरी पहिले नम्बर निकाल्छौँ, त्यो नम्बरलाई प्याटर्न्समा कन्भर्ट गर्छौँ, प्याटर्न्स के रहेछ हेर्छौँ, त्यो बुझेर निकाल्छौँ। फेरि y equal to x, y equal to x क्युबको लागि पनि पहिला प्याटर्न्सहरू हेर्छौँ, त्यो प्याटर्न्स बुझ्छौँ, त्यो प्याटर्न्स बुझेर हामीले यो निकाल्छौँ। फेरि एक्सको पावर 4 को लागि पनि त्यही प्याटर्न हेर्छौँ, प्याटर्न बुझ्छौँ, यो एन्सर निकाल्छौँ। अब त्यत्रो गर्न त धेरै टाइम लाग्यो, बरु केही गरी मलाई एक्सको पावर यन जेसुकै होस् न 3 4, यो एक्सको पावर यन हुँदाखेरि कुनै पनि एक्सको पावर यन हुँदाखेरि केही गरी हामीलाई स्लोप निकाल्ने एउटा फर्मुला बनिदिए त म यसरी प्याटर्न हेर्नै परेन नि त। हो, अनि त्यही फर्मुला हामीले पत्ता लगाएको थियौँ, याद छ अगाडि अगाडि भिडियोमा। केही गरी एक्सको पावर 5 जस्तो यहाँ एक्स स्क्वायर हुँदा स्लोप निकाल्ने फर्मुला के भन्यो टु एक्स, यो 2 अगाडि आयो एक्स भन्यो, ओइ भनेपछि एक्सको पावर 5 को लागि 5 अगाडि आएर फाइभ एक्स हुने हो त। यति भइदियो त कति सजिलो हुन्थ्यो। एक्सको पावर 100 को लागि त हन्ड्रेड एक्स मात्रै हुन्थ्यो, कति सजिलो आहा हुन्थ्यो। तर भइदिएन क्या, किन एक्सको स्क्वायरलाई तिमीले एक्सको क्युब हेर्नु त 3 अगाडि आयो तर स्क्वायर छ, फेरि यहाँ पनि हेर्नु त 4 अगाडि आयो तर क्युब छ क्या यहाँ, भनेपछि यो होइन रहेछ। ल नम्बर अगाडि आएर एक्स मात्रै लेख्ने होइन रहेछ। हो, अब हामीले अलि अलि डिपली स्टडी गऱ्यौँ यसलाई, त्यसपछि हेऱ्यौँ ए माथिको नम्बर अगाडि आएको छ र पावरमा एक पनि घटिरहेको छ। जस्तो 2 अगाडि आयो 2मा 1 घट्यो, यहाँ माथि 1 बच्यो है। 3 अगाडि आयो 3मा 1 घट्यो 2 बच्यो, 4 अगाडि आयो 4मा 1 घट्यो 3 बच्यो। भनेपछि अब यो प्याटर्नबाट एक्सको पावर 100 को पनि निकाल्न सक्ने भयो। 100 अगाडि आयो एक्सको पावरमा एक घट्यो 99। ल ओइ यसरी त हामीले कुनै पनि एक्सको पावर एनको लागि स्लोप निकाल्ने फर्मुला बनाउन सक्ने भयो नि। कसरी भयौँ भन्दा हामीले पहिला सुरु स्लोपहरूलाई स्टडी गरेर प्याटर्न बनायौँ र त्यो प्याटर्नहरूलाई स्टडी गरेर एउटा नयाँ प्याटर्न बुझ्यौँ र त्यसबाट फर्मुला बनायौँ। हो, अब मलाई भन्नु त डेरिभेटिभ अफ एक्सको पावर कुनै पनि एनको लागि फर्मुला के बन्यो भन्दा एन अगाडि आउँदो रहेछ अनि एक्सको पावरमा एन 1 घट्दो रहेछ। This is the formula. मैले तपाईँलाई यो कुरा कसरी आयो प्याटर्न स्टडी गरेर बुझाएको थिएँ। अब हाम्रो जुन मोडर्न म्याथमेटिसियनहरू छन् नि, मोडर्न म्याथमेटिसियन भन्नाले म न्युटन पछिको म्याथमेटिसियन सबै मोडर्न मान्छु ल, यो डेरिभेटिभ पढाउँथ्यो है। जुन न्युटन पछिका जति म्याथमेटिसियन छ नि, धेरै धेरै म्याथमेटिसियनहरूले चाहिँ के गरे भन्दा यस्तो कैयौँ कैयौँ प्याटर्नहरू स्टडी गरे अनि हामीलाई एउटा कुरा सजिलो बनाइदियो क्या। हामीले अब सिम्पल सिम्पल जस्तो y equal to x into root under x plus one छ अरे, अब यसको डेरिभेटिभ निकाल्नु पऱ्यो भने त फर्स्ट प्रिन्सिपलमा धेरै लेन्दी हुन्छ। त्यही भएर के गरे म्याथमेटिसियनहरूले चाहिँ, मोडर्न म्याथमेटिसियनहरूले चाहिँ मेथडहरू पत्ता लगाइदिए, केही रुल्सहरू थाहा पाए, केही फर्मुलाहरू, जस्तो एक्सको पावर एनको लागि हामीले फर्मुला बनाएको थियौँ त, एक्सको पावर एन हुँदाखेरि डेरिभेटिभ निकाल्ने बेला यो एन अगाडि आउँथ्यो अनि एनमा के वान घट्थ्यो, यस्तो भन्ने फर्मुला बनाएको थियो। त्यसै गरी म्याथमेटिसियनहरूले प्याटर्न हेरे, त्यो प्याटर्नबाट चाहिँ अरू अरू फर्मुलाहरू बनाए। अब हामीलाई y equal to x स्क्वायरको derivative निकालिरहन फर्स्ट प्रिन्सिपलै युज गर्नुपर्छ भन्ने भयो छ त? अब छैन, किन यो फर्मुला टङ्ग्रङ्ग युज गर्न पाइयो नि त। हो, म्याथमेटिसियनहरूले यस्तै फर्मुलाहरू बनाए के, जसले गर्दा चाहिँ हामीलाई फर्स्ट प्रिन्सिपल युज गरिरहनु परेन क्या, सिम्पल डेरिभेटिभ गरिरहनको लागि, बुझ्नुभयो नि होइन? हो, कुनै कुनै ठाउँमा फर्स्ट प्रिन्सिपलै युज गर्नुपर्ने हुन्छ, अरू मेथड युज गरेर हुँदैन। तर मोडर्न म्याथमेटिसियनहरूले चाहिँ अहिले के जे होस् गाह्रोदेखि गाह्रो प्रब्लमहरू पनि, धेरै जसो 98-99% गाह्रो डेरिभेटिभ प्रब्लमहरू पनि बिना फर्स्ट प्रिन्सिपल सल्भ गर्न सकिन्छ भनेर उनीहरूले चाहिँ यस्तो फर्मुलाहरू डेभलप गरे अरू अरू, ठिक छ। अनि त्यो फर्मुला युज गरेर टक्रक्क हामीले यसको डेरिभेटिभ अथवा यसको डेरिभेटिभहरू निकाल्न सक्ने भयौँ। हो, आजको यो वाला भिडियोमा म त्यही फर्मुलाहरू तपाईँलाई लेखाउँछु जसको प्रुफ छ। जस्तो यो जुन लेखाएँ नि, यसको पनि प्रुफ छ। मैले तपाईँलाई प्याटर्न स्टडी गराएर पो यहाँसम्म पुऱ्याएँ त, यसको नि प्रुफ छ। तर म सबै प्रुफ देखाएर भ्याउँदिनँ अहिले, बुझ्नुभयो नि होइन? अगर इन्ट्रेस्ट छ बुझ्ने भने युट्युबतिर गुगलतिर हान्नुभयो भने यसको प्रुफहरू भेट्नुहुन्छ, बुकतिर नै भेटिन्छ यसो हेर्नुभयो भने होइन। तर अब सबै त भ्याइँदैन नि त, त्यही भएर म सबै चाहिँ लेखाउँदिनँ। अब म डाइरेक्टली फर्मुला लेखाउनेतिर लाग्छु। The rules अथवा फर्मुला जे भन्न नि मिल्यो ल, फर्मुला फर डेरिभेटिभ। ल, अब हामी के गर्छौँ रे, बिना फर्स्ट प्रिन्सिपलको डेरिभेटिभ निकाल्ने फर्मुलाहरू सिक्छौँ। सबैभन्दा फर्स्ट फर्मुला होइन, यो त रुल हो, नम्बर 1। यो मैले आफै थपिदिएको कुरा हो, भन्नाले मैले इन्भेन्ट गरेको कुरा भने होइन, मैले यो रुलहरूलाई चाहिँ गनिँदैन त्यो रुलहरूमा, तर मैले यसो थपिदिएँ क्या झुक्किन्छन् भनेर स्टुडेन्टहरू। ल, derivative of y with respect to x के भनिन्छ अरे यसलाई? Derivative of y with respect to x. किन विथ रेस्पेक्ट टु एक्स भनेको भन्ने क्वेसनको एन्सर मैले अगाडिको दुई तिनवटा भिडियोमा दिइसकेको छु, फेरि यहाँ एक्सप्लेन गरेर बस्दिनँ। आखिर विथ रेस्पेक्ट टु एक्सको मिनिङ के हो, यो डी चाहिँ किन लेखेको, के हो डीको मिनिङ भनेर सुरुदेखि एक्सप्लेन गरेर बस्दिनँ। अगाडिको भिडियोहरू हेर्नु, सबै एक्सप्लेन छ। मैले यहाँ लेखेको हरेक कुरा अगाडिको भिडियोहरूमा एक्सप्लेन छ, एक्सेप्ट अहिले लेख्न लागेको फर्मुला। आज लेख्नु, यो कण्ठ पार्नु तपाईँले, ओके। ल, डिवाई बाई डिएक्स हुँदा यसलाई चाहिँ के लेख्न मिल्छ भन्दा, यो डिवाई डिएक्स यसरी लेखेर यो वाइलाई अलिकति उता पठाइदिन मिल्छ, ठिक छ। फेरि यसलाई यस्तो पनि लेख्न मिल्छ, d by dx. Suppose y भनेको एउटा कुनै फङ्सन छ एक्स स्क्वायर भने डिवाई बाई डिएक्सलाई के लेख्न मिल्छ अरे, अहिले भर्खरको रुलले d by dx of y लेख्न मिल्छ अरे। यसलाई मैले के पनि लेख्न मिल्छ थाहा छ, वाइको ठाउँमा जे फङ्सन छ नि त्यो फङ्सन यसरी लेख्न पाइन्छ, d by dx x square भनेर लेख्न पाइन्छ यो वाइको ठाउँमा। भनेपछि जब why equal to FX हुन्छ, कुनै एफएक्स कुनै फङ्सन छ भने यसमा मैले यो वाइको ठाउँमा एफएक्स लेख्न पाउँदो रहेछु। एफएक्स नै हुनुपर्छ भन्ने छैन, यहाँ टी हुन पायो, भी हुन पायो, जेसुकै हुन पायो। मैले एक्जाम्पलको रूपमा एक्स ल्याएँ, यहाँ एक्स, यहाँ पनि एक्स है, फेरि यहाँ टी, यहाँ पनि टी हुनु पर्यो है। ल, यो कुरा नि म बुझाउँछु। ल, त्यसपछि यसलाई फेरि यस्तो चाहिँ लेख्न पाइँदैन नि, डी बाई डी, यो वाइलाई उता लगे जस्तै यो एक्सलाई उता लगेर वाइलाई चाहिँ माथि लेख्न चाहिँ पाइँदैन, बुझ्नुभयो नि? वाइलाई उता लान पाइन्छ तर एक्सलाई उता लान पाइँदैन, ठिक छ। त्यसपछि it is not equal to, के गर्ला मैले अर्को एउटा अर्को नै थियो क्या, यसलाई उता लान पाइँदैन। ए डिवाई बाई डिएक्समा यो डी र डीलाई काट्न पनि पाइँदैन। अर्को फेरि it is equal to, अब यस्तो गर, तर यसलाई कस्तो चाहिँ लेख्न पाइन्छ थाहा छ? यसलाई 1 divide by dx by dy चाहिँ लेख्न पाइन्छ फेरि, बुझ्नुभयो?
यसलाई के लेख्न पाइन्छ? वान डिभाइड, यो पुरैलाई क्या 1 divide by dx by dy लेख्न पाइन्छ। बुझ्नुभयो? यो लेख्न पाइन्छ। त्यसपछि अर्को यसलाई यस्तो पनि लेख्न पाइन्छ। ओहो, ठाउँ नै पुगेन यार, एकछिन है, एकछिन है, अलिकति यता लेखौँ ल। यसलाई के लेख्न पाइन्छ र 1 divide by dx by dy लेख्न पाइन्छ है। फेरि यसलाई यस्तो पनि लेख्न पाइन्छ, डिवाई यता लेखेर इन्टु वान बाई डिएक्स अलिकति उता सार्न नि पाइन्छ, बुझ्नुभयो नि? अथवा यसलाई यता लेखेर यसलाई उता सार्न नि पाइन्छ, कुरा त्यही नै हो, यस्तो लेख्न नि पाइन्छ, बुझ्नुभयो नि? भनेको यताउति गर्न चाहिँ पाइन्छ। ल यति बुझाइ, यो फर्स्ट रुल थियो, यसमा झुकिन्छन् क्या कतिजना है, मैले त्यही भएर लेखाइदिएँ। अब चाहिँ रियल फर्मुलाहरू सुरु भयो। फर्स्ट फर्मुला त्यही फर्मुला जो हामीले अगाडि अगाडि प्रुभ गरिसकेको थियौँ, निकालिसकेको थियौँ। एक्सको पावर एनको डेरिभेटिभ चाहिँ यन अगाडि जान्छ अनि एक्समा वान के अरे एनमा वान घट्छ। जस्तो हो y equal to x square कर्वको लागि डेरिभेटिभ हुन्छ, यो टू अगाडि जान्छ अनि एक्सको power 2 minus 1 2x हुन्छ, बुझ्नुभयो नि? कुनै पनि एउटा एक्सको पावर एनको लागि डेरिभेटिभ निकाल्न सक्ने भयो। अब यो त थाहा भयो, अरू चाहिँ के के होला ल गेस गर्नु, सुन्दै जान्नु अब, अनि लेख्दै जानु, बुझ्दै जानु, पढ्दै जानु। डिवाई डिएक्स, कुनै दुईटा कुरा एड भइरहन् भने, कुनै दुईटा कुरा एड भइरहन् भने यसको नामहरू छन् है, यसलाई सम रुल भन्छ, यसलाई पावर रुल भन्छ, म लास्टमा लेखाउँछु यो सब कुरा। D by dx u plus v, कुनै दुईटा कुरा जोडिरहेको छ, भेराएबल जोडिन नि सक्यो, कन्स्ट्यान्ट जोडिन नि सक्यो, बुझ्नुभयो नि? दुईटा कुरा बस जोडिरहेको हुनु पर्यो। ओके, कुनै दुईटा कुरा जोडिरहेको छ भने यसलाई लेख्न पाइन्छ लिमिटको रुल जस्तै क्या, यू को लागि एउटा डेरिभेटिभ प्लस भी को लागि एउटा अर्को डेरिभेटिभ, बुझ्नुभयो कि भएन? मल्टिप्लाई गरे बुझ्दा नि भयो, डी बाई डिएक्सले भित्र दुइटैलाई मल्टिप्लाई गर्यो, ठिक छ? सेकेन्ड रुल। फोर्थ रुल, यही कुरा माइनस छ भने यहाँ माइनस हुने हो, अरू केही होइन, त्यही भएर प्लस माइनस यहीँ लेखिदिएँ, ठिक छ? ल यसलाई सम रुल भनिन्थ्यो यदि यहाँ प्लस भए, यहाँ माइनस छ भने प्रोडक्ट के अरे डिफरेन्स रुल भनिन्छ, ठिक छ? अहिले लास्टमा लेखाउँला त्यो। ल अर्को डिवाइड डिएक्स, प्याटर्न्स स्टडी गरेर निक्लेका छन्, कुनै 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 प्रुभ गरेर पनि निक्लेका छन् है, यो सबै मोडर्न म्याथमेटिसियनहरूले निकालेका, न्युटन पछिका। ल कति चाहिँ न्युटनले पनि निकालेका छन्। अब यहाँ आउँछ गटफ्रिज लेबनिजले निकालेको फर्मुला, कुनै दुईटा कुरा मल्टिप्लाई भइरहन्। पहिला यसको एक्जाम्पल दिउँ एउटा। ल दुईटा कुरा जोडिरहेको छ अथवा घट्न नै पायो है, यसलाई d by dx of x plus d by dx of x square लेख्न पाइन्छ, ठिक छ? ठिक छ। ल अनि यसलाई सल्भ गर्ने कुरा त भइ नै हाल्यो, पख्नु म त्यो त सिकौँला है। ल अब अर्को डी बाई डी, सपोज दुईटा कुरा मल्टिप्लाई भइरहेको छ यहाँ, you into भी, बिचमा यहाँ मल्टिप्लाई छ है, you into भी भइरहेको छ भने यसलाई जस्तो example x into root x plus one, दुईटा कुरा मल्टिप्लाई भइरहेको छ नि एक्जाम्पल, भने यसलाई के लेख्न मिल्छ भन्दा यसलाई चाहिँ यु अगाडि derivative of v plus v derivative of u लेख्न पाइन्छ। कुनै दुईटा कुरा नम्बर भेराएबल जेसुकै हुन पायो, मल्टिप्लाई भइरहेको छ भने पहिला यु अगाडि लेख्ने अनि भीको डेरिभेटिभ गर्ने, मल्टिप्लाई गर्ने, यो दुईटा है मल्टिप्लाई छन् है, यहाँ बिचमा यहाँ मल्टिप्लाई छन्, u into derivative of v plus v into derivative of u. Okay, let's go. Derivative of u divide by v, कुनै दुईटा कुरा डिभाइड भइरहेका छन्, मैले फेरि भने यसलाई यस्तो लेख्न नि पाइन्छ, डी डिभाइड बाई डिएक्स छ नि, यो v by u by v छ नि, यसलाई अलिकति उता लग्न नि पाइन्छ है, म भन्दैछु फेरि, यसलाई बाहिर लेखे मात्रै फर्मुला काम गर्ने, भित्र लेखे नगर्ने होइन, यसरी नै काम गर्छ है। ल अहिले लेखाइन, यो मा फर्स्ट रुलै त्यही हो क्या, फर्स्ट रुल है। ल यसलाई मैले लेख्न मिल्छ v derivative of u, v into derivative of u minus u into derivative of v whole divide by v square, formula हो है। ल example y equal to 1 plus x divide by x, यसलाई गर्ने अरू तरिका पनि छन् तर मैले एक्जाम्पल चाहिँ यही लेखेको, ठिक छ? You divide by भी, यसमा यो फर्मुला युज गर्न पाएँ। ओके ओके, सिक्स्थ नम्बरको फर्मुला Dy by डिएक्सलाई न, यसलाई dy divide by d anything m into dm by dx लेख्न पाइन्छ। मैले भनेको थिइनँ, यो डिवाई बाई डिएक्सलाई अलिकति उता सार्न पाइन्छ डिएक्सलाई, होइन? यो डिवाई छ, यो रुल हेर्नु ल, इन्टु वान बाई डिएक्स लेख्न पाइन्छ नि। अब यति गरिसकेपछि यहाँ डिएम थपेर यहाँ पनि डिएम थप्न पाइन्छ, दुइटै काट्न पनि पाइन्छ, बुझ्नुभयो? दुइटा थप्यो काट्यो, यसरी थपेर काट्न पाइन्छ, यो युज हुन्छ। ओके, यसलाई चेन रुल भनिन्छ। ल, यो त बेसिक रुल, बेसिक रुल्स। यसो बुकतिर हेरौँ केही छुट्यो कि। ए छुट्या छ, धेरै कुरा छुट्या ल। अब डेरिभेटिभ अफ एक्स के हुन्छ? एक्सको डेरिभेटिभ 1 हुन्छ। कसरी? Let me explain. Dx divide by dx, यसलाई त डिएक्स यस्तो लेखा हो नि, एक्स उता लगेर यो त 1 हुन्छ नि त, भनेपछि यो नि 1 हुन्छ। यसरी बुझ्दा नि भयो, ठिक छ। डिडी काटिँदैन, तर डिएक्स र डिएक्स चाहिँ पुरै काटिन्छ। हेर, डी र डी चाहिँ काट्न पाइएन नि फेरि। ओके, ल अर्को कारण नि भनिदिन्छु। D by dx of x, एक्सको पावरमा 1 छ, यहाँ छ, एक्सको पावर यन हुँदाखेरि फर्मुला लाउन मिल्छ के? यो यन अगाडि जान्छ, 1 इन्टु एक्स, एक्स नै छ, n minus 1, 1 minus 1, यो भनेको 1 इन्टु एक्सको पावर 0, यो भनेको 1 इन्टु 1 इक्वल टु 1। त्यही भएर डेरिभेटिभ अफ एक्स 1 हुन्छ, ठिक छ। त्यही भएर के हुन्छ अरे? डेरिभेटिभ अफ एक्स 1 हुन्छ। भिआइआइआई। ल, डेरिभेटिभ अफ अ कन्सट्यान्ट। ल, एउटा 17 मिनटको भिडियो बनाएर यो एक्सप्लेन गरेको छु, म अहिले एक्सप्लेन गर्दिनँ। डेरिभेटिभ अफ अ कन्सट्यान्ट के हुन्छ अरे? 0। 17 मिनटको भिडियोमा एक्सप्लेन गरेको छु यो किन 0 भएको। दुइटै कारण तपाईँलाई फिल गराएको छु यो 0 हुन्छ। मैले प्रुफ मात्रै गरेर देखाएको छैन, तपाईँलाई फिल गराएको छु यो 0 हुन्छ है एउटा। अनि अर्को प्रुफ गरेर त देखाइ नै हालेको छु, त्यो भिडियो हेर्न चाहनु, 17 मिनटको बनाएको छु त्यो भिडियो। Let's go. अर्को derivative of a constant multiplied by variable है। यसमा चाहिँ एउटा कुनै कन्सट्यान्ट छ, भेराइबललाई मल्टिप्लाई गर्छ। एक्जाम्पल, ए म यसको एक्जाम्पल दिँदै जान्छु ल। यो डिएक्स बाई डिएक्स त 1 भयो होइन। ए यो अहिले तपाईँ प्रब्लम गर्न थालिसकेपछि यसको एक्जाम्पल पाउनुहुन्छ। यो दिशा यो हेर्नु, डेरिभेटिभ अफ 5 छ नि, यो 0 भयो। डेरिभेटिभ अफ कुनै पनि ई अथवा पाई आई जेसुकै हो न, यो 0 हुन्छ, ठिक छ। ल कन्सट्यान्ट, यो यसको एक्जाम्पल पहिला। सपोज डेरिभेटिभ अफ 5x छ अरे, सपोज 5x छ, कुनै कन्सट्यान्ट मल्टिप्लाई बाई भेराइबल, यस्तो नै हुन्छ, 5 into root under x plus 1 नै हुन सक्यो। कुनै पनि एउटा कुरा छ क्या, मल्टिप्लाई 5, कुनै कन्सट्यान्टले एउटा कुरालाई मल्टिप्लाई गरेर कन्सट्यान्ट हुनु भएन है फेरि, कन्सट्यान्टले d by dx अब 5 इन्टु 5 यस्तो हुनु भएन नि फेरि, यो त फेरि 25 हुन्छ, 25 आफै एउटा कन्सट्यान्ट मान्नुपर्छ फेरि है। त्यही भएर कुनै एउटा कन्सट्यान्टले भेराइबल रिलेटेड सामानलाई मल्टिप्लाई गरेर भने यसलाई लेख्न मिल्छ constant multiplied by derivative of variable. यो कन्सट्यान्टलाई बाहिर निकाले भनेर बुझ्नु, अनि भेराइबलको डेरिभेटिभ यस्तो गर्न पाइन्छ। Derivative of constant times function भयो, प्रोडक्ट रुल, सम रुल भयो, चेन्ज पनि भयो। ल अब मेन रुलहरू यही हो। केही गरी मैले केही छुट्टाएको रहेछु भने म नेक्स्ट भिडियोको सुरुमै त्यो कुरा बुझाइदिन्छु। ओके, अब म एउटा कुरा धेरै इम्पोर्टेन्ट बुझाउँछु। यहाँ हेर्नु, यो फर्मुला कति बेला काम गर्छ त भन्दा जब ऊ यहाँ एक्स छ र जब यहाँ पनि एक्स छ नि, तब मात्रै यो फर्मुला काम गर्यो। सपोज यहाँ चाहिँ डिएक्सको पावर एन छ, यहाँ चाहिँ डिवाई छ अरे, यस्तो नि आउँछ। कसरी आउँछ नित्य भन्दा तपाईँले प्रब्लम गर्ने बेला बुझ्नुहुन्छ है। यस्तो आएको छ भने यो फर्मुला लाउन मिल्दैन है। ल, जब यहाँ एक्स हुन्छ र यहाँ यु को फङ्सनमा पनि एक्स, भी को फङ्सनमा पनि एक्स जब हुन्छ तब मात्रै फर्मुला युज गर्न पाइयो। ओके, यहाँ पनि त्यही हो, यहाँ पनि त्यही हो, यहाँ पनि त्यही हो। यो सब चाहिँ मैले यहाँ धेरै जसो भनिँदैन किनकि यो आफै बुझिन्छ क्या पछि। ल यहाँ पनि हो भनेर चाहिँ बुझ्नु, यहाँ पनि हो भनेर चाहिँ बुझ्नु, यहाँ पनि हो भनेर बुझ्नु। अनि यहाँ त अब के भन्नु, यो र यो उहाँ एउटै हुनु पर्यो अनि मात्रै वान हुन्छ, ठिक छ। त्यसपछि यो त कन्सट्यान्ट कुनै भेरा जेसुकै होस् उहाँ जिरै हुन्छ। D five divide by dy नै छ भने पनि यो जिरो हुन्छ है, बुझ्नुभयो नि। ल अनि यो कन्सट्यान्ट टाइम भेरिएबल्समा पनि कुरा त्यही नै हो, केही फरक परेन। यो चाहिँ याद गर्नु है, यहाँ गल्ती हुन्छ धेरैजनाको है। ल अब म नामहरू भन्छु तपाईँलाई। ल यसलाई भनिन्छ पावर रुल। मार्करले देखिरहेको छ कि छैन हेरौँ है, छैन रहेछ। ल ब्लू नै लेखौँ, ब्लूलाई लेखौँ, पावर रुल, ठिक छ। पावर रुल यसलाई भनिन्छ सम अथवा डिफरेन्स रुल। यसलाई भनिन्छ प्रोडक्ट रुल। यसलाई भनिन्छ quotient rule, QUOTIENT, quotient rule. यसलाई के भनिन्छ अरे चेन रुल। यो त के रुल हुनु अब हैन, यो कन्स्ट्यान्ट टाइम भेरिएबल रुल भन्न नि मिल्छ। यो यति हो, मेन रुल यति हो। ल बस, अब नेक्स्ट भिडियोसम्म तपाईँको टास्क के भन्दा यो सबै फर्मुला याद गर्नु है, किनकि नेक्स्टको नेक्स्ट भिडियोबाट चाहिँ अझै भयङ्कर फर्मुलाहरू थपिन्छ। अब फर्मुलाहरूको पानी पर्न सुरु हुन्छ, त्यही भएर यसलाई याद नगर्ने गल्ती चाहिँ नगर्नु, किनकि गाह्रो हुँदै जान्छ, थपिँदै जान्छ फेरि। ल नेक्स्ट भिडियोसम्म जसरी पनि याद गर्नु यसलाई। म याद गर्ने तरिकै सिकाइदिन्छु, तरिका भन्नाले पढ्ने तरिका चाहिँ सिकाउँछु, यसलाई याद गर्ने त रट्ने नै हो है। ल युडी ए हेर्नु, डेरिभेटिभ अफ एक्स को power n with respect to x is equal to n times x को पावर n minus 1। मैले x को पावर भन्दा नेपालीमा भने x to the power n minus 1 भन्नुपर्छ। म फेरि भन्छु, derivative of x to the power n with respect to x is equal to n times x to the power n minus 1। ठिक छ, प्रोनाउन्सिएसन पनि म्याटर गर्छ है म्याथमेटिक्समा। Derivative of y with respect to x can be written as derivative of y with respect to x can be written as derivative of fx with respect to x, but cannot be represented as derivative of y with respect to d times 1 by x. यस्तो गरेर लेख्न मिल्दैन। And cannot be represented as dy by dx where d and d are cancel out. है, यसरी पढ्नु, त्यो गर्नु हैन, जसरी पढ्नु भयो। Derivative of u plus minus v with respect to x is equal to derivative of u plus derivative of v with respect to x. ठिक छ। Derivative of u into v with respect to x is u dv by dx plus v du by dx. के भन्ने रे? U dv by dx plus v du by dx, यसरी प्रोनाउन्स गर्न है। U dv by dx plus v du by dx, यसलाई भनिन्छ derivative of v by u with respect to x is equal to v du by dx minus u dv by dx whole divide by v square. यसलाई भनिन्छ derivative of y with respect to x can be written as derivative of y with respect to m times derivative of m with respect to x. Okay, derivative of x with respect to x is 1. यहाँ x को सट्टा derivative of y with respect to y नै भए पनि 1 हुन्छ है, बुझ्नुभयो नि? जेसुकै होस् विथ रेस्पेक्ट टु मिलेको छ भने 1 हुन्छ। Derivative of a constant is 0 with respect to anything. Derivative of a constant times variable is equal to constant times the derivative of variable. यति गरिसकेपछि यो फर्मुला याद गर्नु, नेक्स्ट भिडियोबाट योसँग सम्बन्धित प्रब्लमहरू डिल गर्छौँ। मैले फेरि भने यो फर्मुला के को फर्मुला हो अरे? फर्स्ट प्रिन्सिपल युज नगरिकन कुनै पनि एउटा फङ्सनको डेरिभेटिभ निकाल्नको लागि हामीले यो फर्मुला युज गर्छौँ। यो फर्मुला मोडर्न म्याथमेटिसियनहरूले प्याटर्न स्टडी गरेर फर्मुलाहरू प्रुभ गरेर, यो फर्मुला त गटफ्रिड लेबनिजले प्रुभ गरेका दुईवटा फर्मुला, भयङ्कर दिमाग लाएर यो टपिकमा मैले भिडियो नै बनाएको छु, आखिर कसरी गटफ्रिड लेबनिजले दिमाग लाएर हप्ता हप्ता लाएर यो फर्मुला डिराइभ गरेका थिए भन्ने कुरा। यो d by dx of u by v. यसो भिडियो हेर्नु छ भने म्याथमेटिकल क्यालकुलेसन भन्ने एउटा प्लेलिस्ट छ मेरो च्यानलमा, त्यहाँ गएर क्लिक गरेर अलिक स्क्रोल गरेर हेर्नुपर्छ। ल, सो यही थियो आजको भिडियो। तपाईँलाई टाइम दिएँ आनन्दले, भोलिसम्म अथवा पर्सिसम्म नेक्स्ट भिडियो आउन्जेलसम्म यो जसरी पनि कण्ठ पारेर, धेरै छैन, जब 9वटा फर्मुला छ कण्ठ हुन्छ होइन। सो।
केही गरी कुनै छुट्याएर रहेछ, नेक्स्ट भिडियोको सुरुमै थपिदिन्छु म। यही थियो आजको भिडियो। सो नमस्कार, जय नेपाल।